I think निरन्तर रूपमा क्रिकेट खेलिरहेको छ सबै केटाहरू। भर्खर मात्र PM cup पनि सकिएको छ, त्यो पनि लास्ट 2-3 महिना चाहिँ डोमेस्टिक क्रिकेटमा एभ्रिबडी इन्भल्भै थियो। अब यो प्रतियोगिता हेर्ने हो भने भेरी इम्पोर्टेन्ट टुर्नामेन्ट हामी सबैको लागि। अब डे वान हो, अब नयाँ प्रशिक्षक आइसकेपछि नयाँ जोस जाँगर छ सबैमा भनौँ न। तर अब भने अब नयाँ प्रशिक्षक आउँदैमा अब सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन। एकैचोटि जिम्मेवारी हामीमा नै छ भनौँ न, अझ राम्रो क्रिकेट खेल्नको लागि अब विश्वकपसम्म पुग्नका लागि पहिला यो खुड्किलो पार गर्नु पऱ्यो। सो आशा गरौँ अब I think as a team राम्रो बलमा छौँ, कम्पिटिसन राम्रो छ, अन्डर 19हरू पनि राम्रो गरिरहेको छन्। सो त्यो ट्रान्सफर्मेसन फेजमा चाहिँ let's hope अब भनौँ न अब कम्पिटेटिभ नेचर हामी एक आपसमा बिल्ड गर्दै जाने हो भने आफू आफूमा त्यसले पछि गएर फाइदा चाहिँ नेपाल टिमलाई नै हुनेछ। है नेपाल भनौँ जहिले पनि प्लेयर्सहरूमा ट्यालेन्ट चाहिँ छ, तर त्यो ट्यालेन्टले चाहिँ त्यो एक्सपोजर कतिको पाउँछ या पाउँदैन भन्ने कुरा हो। अभियसली अब सबैजना एकैचोटि भनौँ न अब टिम फेरबदल हुन्छ भन्ने पनि छैन, पर्फर्मेन्स एउटा प्रतियोगितामा राम्रो गर्दैमा। तर पनि त अब हाम्रो लागि एउटा भनौँ न जिम्मेवार पोजिसनमा भइसकेपछि टिमको लागि सबभन्दा फाइदाजनक खेलाडी को हुनसक्छ त्यसकै आधारमा त्यो प्लेयरले लिने हो। र भनौँ न अन्डर 19 टिमको पनि आफ्नै प्रतियोगिता छ, सिनियर टिममा पनि भनौँ न 5-6 जना अन्डर 19 केटाहरू पहिला पनि खेलिसकेका छन्। सो त्यसले गर्दा अब अहिलेको लागि चाहिँ अब कम्पिटिसन बढिरहेछ। मैले पहिल्यै भन्दै आएको छु, 5 वर्ष अगाडि भनौँ न 18-20 जना खेलाडी थियो भने अहिले 30-40 जना खेलाडीहरू भइसके, जहाँबाट भनौँ न राष्ट्रिय टिम छान्ने एउटा भनौँ न वातावरण सृजना भएको छ। Let's hope अब यसमा चाहिँ अब हामी भनौँ न हरेक इन्डिभिजुअलले आफ्नो बेस्ट पर्फर्मेन्स भनौँ न गर्नको लागि पुस गरिराख्ने हो भने रिजल्ट्स पनि राम्रो हुनुपर्ने हो। सबैभन्दा बलियो भन्नाले बलियो एउटा भनौँ न टिम हो, तर 20-20 फर्मेट हो अनि चारवटा म्याच भएको भएर कुनै पनि म्याचमा रिल्याक्स हुने वातावरण नै छैन र यो क्वालिफाइङ म्याच भएको भएर पनि प्रेसर पनि छ। त्यसले गर्दा अब प्रति हाम्रो भनौँ न अपोनेन्ट कमजोर होला या बलियो होला भन्दा पनि हामी हाम्रो राम्रो क्रिकेट खेल्नु पऱ्यो। अब लास्ट इन्टरनेसनल सिरिज राम्रो खेल गरेका थियौँ, युएईमा गएर युएईले हराएको, तर त्यो भनेको 5 महिना अगाडि थियो भनौँ न। तर अब जुलाईमा प्रतियोगिता भइसकेपछि फेरि सुरुवात गर्नुपर्ने छ र कुनै पनि टिम र कुनै पनि प्रतिद्वन्द्वीले चाहिँ हामी चाहिँ सजिलो चाहिँ लिने छैनौँ। टिममा पोटेन्सियल छ, अब हाम्रो लक्ष्य भनेकै किनकि त्यो 100% नभइकन माथि बढ्न पनि सक्दैनौँ। त्यसले गर्दा अहिलेको लागि जसरी होस् हामीले भनौँ न सबै म्याच जित्नै पर्नेछ। अनफोर्चुनेटली अब अस्ति भर्खर अन्डर 19को पनि भनौँ न पानीले गर्दा हामी एक रनले चुक्यौँ। अब यस्तो खालको वातावरण सिर्जना हुँदा भनौँ न म्यानेजमेन्टदेखि प्लेयर्सदेखि कसैले केही पनि गर्न सक्दैन। त्यसले गर्दा अब अहिले हाम्रो चुनौती भनेको भनौँ न आफै कतिको हामी भनौँ न अब राम्रो गर्नको लागि इच्छुक छौँ, कतिको पुस गरिरहेको छौँ, त्यो एउटा हङ्गर भन्ने कुरा हुन्छ नि, I think खेलाडीहरूमा बढिरहेको छ। र let's hope अब त्यो हरेक खेलाडीको हङ्गरले चाहिँ एज अ टिम जब हामी ओर्लिन्छौँ अनि ओर्लिँदाखेरि चाहिँ भनौँ न एज अ टिम त्यो कलेक्टिभ एफर्टले राम्रो गर्ने हो भने I'm sure हामी राम्रो गर्न सक्छौँ। अब चुनौती भनेको हेर्नुहोस्, यो एज अ ओडिआई कन्ट्री भनौँ न हरेक म्याच खेल्दाखेरि सबैको विश्वभरिको आँखा हुनेछ क्रिकेटिङ राष्ट्रहरूको। त्यसले गर्दा हामी जति राम्रो पर्फर्मेन्स भनौँ न यो लेभलले गर्दै जान्छौँ, पछि आगामी गएर भनौँ ठुल्ठुलो राष्ट्रसँग खेल्ने मौका नै यहाँबाट नै जानु। यहाँ डोमिनेन्ट हुन सक्यो भने अनि माथिल्लो लेभलमा बल्ल हामी भनौँ न गएर खेल्ने एउटा भनौँ न इच्छा र भनौँ न एउटा हाम्रो अपर्च्युनिटीहरू हाम्रो लागि बढ्नेछ। प्लेयर्सहरूले पुस गरिरहेको छन्, अभियसली सबै पक्षहरू राम्रो छैन त हामीलाई पनि थाहा छ भनौँ न कति कमजोर पक्षहरू, र त्यो कमजोर पक्षलाई चाहिँ हामी अब कसरी सुधार्ने र इम्प्रुभ गर्दै जाने हो। अब we are a young cricketing nation होइन, अब हामी एक्सपेक्टेसन्स एकदम हाई छ चारैतिरबाट, त्यो आफ्नो ठाउँमा छ। तर as a cricketing nation, as a cricket प्लेयर्सहरू हामी चाहिँ पुस गरिरहेको छौँ। होपफुली आफ्नो बेस्ट पोटेन्सियल अनुसार खेल्ने हो भने हामी राम्रो नतिजा ल्याउन सक्छौँ। होइन, अब प्रब्लम खोज्यो भने कति प्रब्लम छ, कति प्रब्लम छैन, ग्राउन्ड छैन, पानी पर्ला, पिच कभर छैन, हुन्छ नि, बोर्ड छैन, क्यान छैन होइन। I think अब त्यो सब हाम्रो कन्ट्रोलको कुरै होइन। एज प्लेयर्स भनौँ न हाम्रो जे जति फेसिलिटिज छ, अब भनौँ न कोचिङ स्टाफदेखि लिएर जे जति भनौँ न इन्भाइरोमेन्ट छ त्यसलाई बेस्ट युटिलाइज गर्न सक्ने हो। अब नेपाल क्रिकेट यसरी नै चलिरहेको छ। होपफुल्ली आगामी दिनमा क्रिकेट बोर्ड आउँछ भने राम्रो मान्छेहरू आएर क्रिकेट सञ्चालन गर्नुहुन्छ, I'm sure lot of problems आफै त्यसरी नै सल्भ हुनेछ। पहिला यो स्टेज क्वालिफाई भइसकेपछि then we can भनौँ न ड्रिम अफ अरू माथिल्लो लेभलमा स्टेप बाई स्टेप अगाडि बढ्ने हो। अहिलेदेखि नै वर्ल्ड कप खेल्ने, वर्ल्ड कपमा राम्रो गर्ने त अभियसली सबैको लक्ष्य छँदैछ, तर पहिला यो स्टेज पार गरिसकेपछि बल्ल हामी वर्ल्ड क्वालिफायरमा गइसकेपछि त्यसबाट हामी डिसाइड गर्नुपर्नेछ।
It's a challenge as well as it's an excitement. You're looking to get the boys to do what Nepal cricket is supposed to be in the next few years. Hopefully, I can just put a base if I'm there for a longer time. But the whole culture, what we have been talking about, that's the most important thing. We are trying to instill those culture into the boys. This makes easier because we've already been there from the last year, March, Zimbabwe onwards, World Cup qualifiers where we got the ODI status. So we know the culture, we know the boys, the boys knows me. So it's easier to work when the boys knows me and I know how they work. So it's easy actually. Right now, expectations is to qualify for the World Cup. So whether it's the Singapore and the global, the whole idea is to make sure that we perform at the best and make sure we go for the World Cup. And there's no quick fix, so it's just the time which will take. We go according to the, we are going for the Asia qualifiers right now. So the whole idea is to focus on one thing at a time. Obviously, you have a big goal, like I said earlier, it's the World Cup. But then we make sure that if you don't qualify in the Asia, then how will you play for the World Cup? So one thing at one time. We look at Singapore right now, play those 4 games and then move on from there.
I mean, we haven't decided the team. Obviously, what we played in UAE, we have a similar pattern. If anything really works out, maybe we'll change anything, but right now it doesn't look like much changes.
Did you watch the PM Cup?
Yes, most of them. I was here for a couple of days as well, so I watched it, I commentated as well. So I exactly knew what the boys are doing. I had the scores with them. We had the group where we shared each other's performance, had a chat about what's going to happen in next few months. So I'm in touch with most happening in the local domestic circuit. Again, like, there's nothing called improvement. It's just they are good cricketers. I'm not going to improve anything. I just make sure that they know exactly when to execute the skill and get the best out of themselves. When you have to win the matches, you have to spend more time on the field, maybe as a batting and whatever you're doing. So that's the goal they know. I don't hope. It's just Yeah, because there's only one.
You have to win. First, right?
So you don't have to hope. You need to make sure that you win it. So we don't have to hope for that. No, been to bigger places, so it's not about challenge. It's about making sure we move out and do things what we are supposed to do and get the results, which is why we are here. So I'm here basically. That's the whole idea, to get results.